अहिले संविधान निर्माणको विषय सम्बन्धी विवाद चरम चुलीमा छ। एकातिर पहिचान र संघीयताका विषयलाई जातीय राज्यका रूपमा व्याख्या गर्नेहरूको जमात, अर्कातिर यो मुद्दालाई समानता सहितको न्यायका रूपमा स्थापित गर्नुपर्छ भन्ने स्वर पनि उत्तिकै शक्तिशाली रूपले उठ्दै आएको छ। त्यसैले पहिचान सहितको संघीयताका पक्षमा रहेका आदिवासी जनजाति समुदाय पनि आफ्ना हक अधिकार स्थापित गर्न निर्णायक आन्दोलनको तयारीमा लागेका छन्।
नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिज काठमाडौँ जिल्ला शाखाले नेपाल सम्बत 1135 को अवसरमा आइतबार राजधानीमा शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गर्यो। कार्यक्रममा सहभागी आदिवासी जनजाति अगुवाहरूले पहिचानसहितको संघीय संविधान जारी गर्नका निम्ति र आफूहरूको अधिकार स्थापित गराउन आन्दोलित हुनुपर्ने धारणा राखे। आदिवासी जनजाति राष्ट्रिय आन्दोलनका सर्वमान्य नेता तथा अधिकारकर्मी पद्मरत्न तुलाधारले जातीय, धार्मिक लगायत विविधता भएको मुलुकमा आदिवासी जनजाति, मधेसी महिला लगायतका अधिकार स्थापित हुन नसकेको बताए।
नेपाल भनेको विविधताको देश हो। जातीय विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, भाषिक विविधता, सबै सबै विविधताको धनी देश हो यो। बहुसङ्ख्यक जनता नै अब चाहिँ सबभन्दा उत्पीडनमा पर्ने, बहुसङ्ख्यक जनता नै सबैभन्दा विभेदमा पर्ने, अनि यसको मुक्ति गर्नको लागि आन्दोलन हुन्छ, क्रान्ति हुन्छ, अनि संविधान लेख्दाखेरि त्यो सबै कुरालाई बिर्सने। अहिले पनि यो तथ्यलाई बिर्सनुको कारणले समस्या उत्पन्न भएको हो। अब पार्टीहरू मिलेर, नेताहरू मिलेर एउटा संविधानको खाका बन्छ, संविधान ल्याउँछु भन्नेहरू पनि छन्, तर कस्तो संविधान आउँछ? हाम्रो चिन्ताको विषय, सरोकारको विषय भनेको यो आउने संविधान नेपाली जनता, बहुसङ्ख्यक नेपाली जनताको पक्षमा आउँछ कि आउँदैन?
आदिवासी जनजाति समुदायका माग, आवश्यकता र उनीहरूले उठाएका मुद्दाले आन्दोलनको रूप नलिएको भने होइन, तर पटक पटक आन्दोलन गरेर सम्झौता गरिए पनि राज्यले कार्यान्वयन नगरेको आरोप आदिवासी जनजाति पक्षले लगाउने गरेका छन्। आन्दोलन गर्ने, सहमति गर्ने र फेरि पनि अधिकार प्राप्त गर्न नसक्ने नियति भोगेका आदिवासी जनजातिले अब भने निर्णायक र सम्झौताहीन आन्दोलन थाल्ने बताएका छन्। नेपाल आदिवासी जनजाति महासंघका निवर्तमान महासचिव आङकाजु शेर्पाले अबको आन्दोलन कागजी सहमतिमा नटुङ्गिने बताए।
यो आन्दोलन कुनै एउटा कागजी सहमति र सम्झौतामा यो अन्त हुने छैन। जबसम्म व्यवहारिक रूपले हामीले आन्दोलनको परिणामहरू प्राप्त गर्न सक्दैन, आन्दोलनको गति अगाडि बढिरहन्छ। त्यसकारणले पनि सम्पूर्ण आदिवासी जनजातिको अधिकार, मानव अधिकारवादी एउटा ऐतिहासिक धरोहर पद्मरत्न तुलाधर जस्तो मानिसले यो आन्दोलनको मोर्चाको चाहिँ नेतृत्व गरिराखेको छ र निश्चित रूपमा सम्पूर्ण उत्पीडित आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिमहरूलाई उहाँको नेतृत्वमा एउटा सही गन्तव्यमा पुर्याउँछ भन्ने हामीलाई पूर्ण विश्वास छ। र
आदिवासी जनजाति समुदायका माग र मुद्दाका सम्बन्धमा नेपाली सञ्चार माध्यमहरूले समेत सकारात्मक भूमिका खेल्न नसकेको गुनासो पनि उत्तिकै उठ्दै आएको छ। मिडियाहरूले पहिचानमा आधारित सङ्घीय राज्यको माग गर्दा जातीय राज्यको माग गरेको भ्रम फैलाइरहेको भन्दै आदिवासी जनजाति समुदाय आक्रोशित छन्। नेपाली मिडियाले एक जाति, एक भाषा, एक धर्मको मात्रै पक्षपोषण गर्ने परिपाटी अन्त्य नगरे त्यसले द्वन्द्व निम्त्याउने र त्यसको भागीदार समग्र पत्रकार जगत पनि हुने नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका अध्यक्ष दण्ड गुरुङले चेतावनी दिए।
अहिले नेपालको मिडिया साँच्चै नेपालको एउटा विविधतालाई, नेपालको एउटा समग्र एउटा पहिचानलाई व्यवस्था गर्दै एकल पहिचानका निम्ति, एकल धर्मको निम्ति, एकल संस्कृतिको निम्ति, एकल जातको निम्ति, एकल समुदायको निम्ति, एउटा क्षेत्रका निम्ति को पक्षपोषण गरेर वकालत गरिरहेको छ। यसले पक्कै पनि एउटा द्वन्द्व निम्त्याउनेमा हामी देखिरहेका छौँ। त्यस कारणले गर्दा कहीँ न कहीँ अब मुलुकमा फेरि द्वन्द्व निम्त्यो भने त्यसको दोष हामी नेपाली पत्रकारहरूले भोग्नुपर्नेछ। त्यसको दोषी हामी नेपाली पत्रकार पनि हुनेछौँ। त्यस कारणले गर्दा हामी अनुरोध गर्न चाहन्छौँ, नेपाली सञ्चार माध्यम यो एउटा क्रुसियल टाइममा साँच्चै गम्भीर भएर अगाडि बढोस्।
पहिचान बिनाको सङ्घीयता र संविधानको अर्थ नरहने आदिवासी जनजाति अगुवाहरूको भनाइ छ। मानव समुदायको पहिचानलाई अस्वीकार गर्नु भनेको मानवविहीन राज्यको परिकल्पना गर्नु जस्तै हो भन्छन् उनीहरू। नेपाल आदिवासी जनजाति पत्रकार महासंघ फोनिजका संस्थापक अध्यक्ष चन्द्र गुरुङले पहिचान नहुने जाति र मानव नहुने तर्क गरे।
आफ्नो समुदायको पहिचान बिर्सिनु हुँदैन र पहिचानलाई राज्यले जहिले पनि स्थापित गर्नुपर्छ। पहिचान बेगरको राज्य वास्तवमा राज्य हुँदैन, किनभने राज्यमा त्यहाँ मानिस हुन्छ, समाज हुन्छ, संस्कृति हुन्छ र त्यस कारणले तिनीहरूको पहिचान हुन्छ। यदि पहिचान त्यहाँ स्थापित हुँदैन भने त्यो राज्य वास्तवमा बिना मानिसको राज्य हुन्छ। मलाई लाग्छ यो आन्दोलन सही छ, तर त्यसको नेतृत्वप्रति विश्वास गर्ने आधारहरू चाहिँ निर्माण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
कुनै पनि राष्ट्र मानव समुदायको उपस्थितिमा सम्भव छ। प्रत्येक मानव समुदायले आफू अनुकूलको समाज निर्माण गर्दछ। समुदायको आफ्नै किसिमको पहिचान हुन्छ। पहिचानविहीन राज्यको परिकल्पना मानवविहीनता हो, जो सम्भव छैन। तसर्थ आदिवासी जनजाति समुदायले उठाउँदै आएको पहिचानसहितको सङ्घीयताको मागलाई राज्य र सरकारवाला राजनीतिक दल लगायतले सम्बोधन गर्न जरुरी छ। क्यामेरा पर्सन रूपेश बुढाथोकीका साथमा एबीसी रिपोर्टर कमन देवान, काठमाडौँ।